नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। भारतको पूर्वी राज्य उडिसा स्थित कालिङ्‌गा इन्स्टिच्यूट अफ टेक्नोलोजीमा अध्ययनरत एक नेपाली छात्रा प्रकृतिको मृत्यु भएको छ। उनले आत्महत्या गरेका अड्कलबाजीहरू भइरहेका छन् र आत्महत्या कुन परिवेशमा, कुन असहज परिस्थितिमा उनले गरिन् र त्यसमा प्रशासनिक लापरवाही, त्यो विश्वविद्यालयको, त्यो इन्स्टिच्युटको प्रशासनको लापरवाही कति थियो, त्यसका केही प्रारम्भिक झलकहरू हामीले त्यहाँका भारतका मिडिया मार्फत थाहा पाएका छौँ। एउटा अभद्र अशोभनीय भिडियो फुटेज भाइरल भएको छ, जहाँ आफ्ना साथीको मृत्युबाट उद्वेलित र आतङ्कित करिब 300 नेपाली छात्र छात्राहरूले विरोध प्रदर्शन गरी त्यो मृत्युको, त्यो हत्याका बारेमा छानबिन गर्न प्रशासनसँग माग राख्दाखेरि प्रशासनका उच्च अधिकारीहरूको जवाब थियो, तिमीहरू 300 जनालाई खुवाउनलाई र तिमीहरूमाथि संस्थाले गरेको खर्च नेपालको जिडिपी भन्दा बढ्ता छ, अथवा नेपालीहरूको हत्या हुँदाखेरि त्यहाँ फी तिरेर विधिवत रूपमा भर्ना भएका विद्यार्थीहरूको हत्या हुँदाखेरि, मृत्यु हुँदाखेरि उनीहरूको मृत्युमा दुःख मनाउन, आक्रोश व्यक्त गर्न र छानबिन को माग गर्न नपाउने खालका अभिव्यक्ति उनले दिइन्। हो, इन्स्टिच्युट पक्कै पनि सस्तो छ त्यहाँ र त्यसको शैक्षिक स्तर राम्रो पनि मानिन्छ। नेपालीहरू त्यहाँ जान्छन्, तर नेपालीहरू जाँदाखेरि उक्त संस्थाले प्रेसक्राइब गरेको फी तिरेर उनीहरू गएका हुन्छन्, कुनै दयाको पात्र भएर गएका हुँदैनन्। र कुनै पनि विद्यार्थी कुनै पनि शैक्षिक संस्थामा भर्ना हुँदाखेरि जात, देश, भूगोल, क्षेत्रका आधारमा ऊप्रति फरक व्यवहार गरिँदैन र त्यहाँ सबैले पाउने जुन एकाडेमिक एटमोस्फियर हो, सुरक्षाको वातावरण हो, सुरक्षाको हक हो र केही पर्दाखेरि स्कुलले मलाई रक्षा गर्छ, मेरो पक्षमा उभिन्छ भन्ने अलिखित सहमतिका साथ उनीहरू त्यहाँ भर्ना गर्ने गर्छन्। नेपालीहरू प्रतिको व्यवहार फरक हुन सक्दैन। विश्वविद्यालयका भाइस चान्सलर मञ्जुषा पाण्डेले ढिलै भए पनि अथवा उनीमाथि चौतर्फी दबाब र निन्दा भएपछि र सम्भवतः भारत सरकारको दबावपछि, नेपाल सरकारको केही कूटनीतिक सक्रियतापछि उनले माफी मागेका छन्। मैले मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेन्टिमेन्टमा आघात पुर्याएको भएदेखि म माफी चाहन्छु भन्ने अभिव्यक्ति आएको छ। एउटा सिभिलाइज सोसाइटीमा नियतवश नभइकन कुनै गल्ती कसैबाट हुँदाखेरि माफी अथवा क्षमा याचनाबाट त्यो विषय टुङ्गिने अपेक्षा गरिन्छ। तर यहाँ एउटा होनहार विद्यार्थी, एउटा युवा विद्यार्थी जसले आफ्नो भविष्यमा सिप आर्जन गरी त्यसबाट आफ्नो करियर अगाडि बढाउने सोचका साथ पढ्न गएकी थिइन्, उनको क्रूर हत्या, सबै हत्याहरू क्रूर नै हुन्छन् तर यो अलि बढी क्रूर छ, क्रूर हत्या र उनले प्रोटेक्सन माग्दाखेरि पनि नदिएको अवस्थामा ज्यान गुमाउँदाखेरि पनि प्रशासनको उदासीनतालाई क्षम्य मान्न सकिँदैन। र त्यहाँको प्रशासनले केही सेक्युरिटी गार्ड र होस्टलका सेक्युरिटी गार्ड र केही प्रशासनिक अधिकृतलाई सस्पेन्ड गरेको छ, तर त्यो एउटा जीवनको कस्टमा लिएको त्यसलाई क्षतिपूर्ति हुने गरी अथवा भनौँ न एउटा डिटरेन्टको रूपमा त्यो पनिसमेन्टलाई, त्यो दण्डलाई पर्याप्त मान्न सकिँदैन। भाइस चान्सलरमाथि अझै पनि दबाब परेको छ, नेपालभित्रबाट, नेपाल बाहिरबाट पनि। यसले अलिकति सहज कहाँनिर बनायो भनेदेखि जुन संस्थाको बिहेभियर रह्यो त्यसको निन्दामा भारतभित्र र संसारका विभिन्न भागबाट पनि विरोध, निन्दाका ओहिरो लागे। त्यसले गर्दा के भनेदेखि मानवीय संवेदनशीलता कुनै शैक्षिक संस्थामा मरेको हुनसक्छ, तर आम मानवीय संस्कारमा त्यो संवेदनशीलता रहिरहन्छ। अन्यायलाई अन्याय भन्ने हिम्मत र दायित्व उनीहरूले पुरा गरेका छन्। तर हामीले भारतमा अध्ययनरत नेपालीहरूको असुरक्षाको भावना र असुरक्षाको परिस्थितिलाई कति गहिरोसँग लिएको छौँ त नेपाल सरकारभित्र, त्यो हेर्नु जरुरी छ। हो, नेपाली दूतावास दिल्लीबाट कर्मचारीहरू खटाइए, त्यहाँ गए। प्रधानमन्त्री केपी ओलीले सोसल मिडियामा एउटा हामी सक्रिय रूपमा यसमा लागि परेका छौँ भन्ने अभिव्यक्ति आयो। त्यसको लगत्तै त्यो कूटनीतिक सक्रियताका कारण जुन त्यहाँको शैक्षिक संस्थाले कलिङ्गा इन्स्टिच्युटले जुन नेपाली विद्यार्थीहरूलाई अलपत्र छोडेर तत्काल आफ्नो घर जाऊ, असुरक्षाको वातावरणमा उनीहरू त्यहाँबाट निस्किँदाखेरि उनीहरूमाथि कस्तो व्यवहार हुन्थ्यो, उनीहरू प्लेन या रेलवे स्टेसन जाँदासम्म के भोग्नु पर्थ्यो हामीलाई थाहा छैन। तर तत्काल त्यो निर्णय फिर्ता लिएर उनीहरूलाई एकाडेमिक इन्स्टिट्युसनमा, आफ्नो इन्स्टिट्युसनमा, होस्टलमा फिर्ता आउने वातावरण त बनाएको छ, घोषणा गरेको छ। तर के त्यहाँ सुरक्षित छन्? के नेपाल सरकारले भारत सरकारसँग यसबारे वार्ता गरिरहेको छ र भारत सरकारले के यस्तो किसिमको आश्वासन दिइरहेको छ? सायद होला। तर अझ दुःखद कुरा के हो भनेदेखि नेपाल सरकारको लापरवाही कुराहरू, संसद सत्र जारी छ तर त्यो संसदमा नेपाल सरकारले सुओमोटो भनौँ, अब आफै कसैले नमागे पनि यो दुःखद घटनाबारे नेपाललाई जानकारी गराउने उसको न्यूनतम संवैधानिक, प्रशासनिक, राजनीतिक र प्रशासनिक दायित्व हुन्थ्यो, त्यो उसले गरेको छैन। विद्यार्थीहरूको असुरक्षा, नेपाली विद्यार्थीको विदेशमा हत्या नेपाल सरकारको लागि चासोको विषय होइन कि भन्ने एउटा सन्देश यसले दिएको छ। नेपाली जनता जान्न चाहन्छन् के भइरहेको छन्, किनभनेदेखि नेपाली विद्यार्थीहरू उडिसामा मात्र छैनन् र अन्त पनि छन्। अर्को नेपाल भारत सम्बन्धका आधार 1950 को ट्रिटीको हामी कुरा गर्छौँ, एकअर्काको सीमा पार गरेर काम गर्ने अधिकारको हामी कुरा गर्छौँ। त्यसमा उडिसाबाटै थुप्रै मजदुरहरू छन्, यहाँ श्रमिकहरू छन्, प्लम्बरहरू छन्, इलेक्ट्रिसियनहरू छन्, भारतका अरू राज्यबाट पनि छन्, तर विशेष गरी उडिसाबाट छन्। एक किसिमको त्यो सम्बन्ध छ। तर कुनै पक्षलाई अत्याचार हुँदाखेरि तत्काल त्यहाँको सरकारले नियमअनुसार, कानुनअनुसार उनीहरूको सुरक्षालाई, उनीहरूको न्यायको अधिकारलाई सम्मान गर्छ कि उनीहरूलाई अपमानित र प्रताडित गरेर उनीहरूलाई अपराधको छानबिनको माग गरे बापत दोषी महसुस गर्न बाध्य गराउँछ, त्यो महत्त्वपूर्ण कुरा हो। नेपाल सरकार यहाँ चुकेको छ। नेपाल सरकारले संसद मार्फत नेपाली जनतालाई, उसका बालबालिकाहरूका आमा बुवा पनि छन् यसमा, उनीहरूको समाज छ, उनीहरूका नातागोता छन्, त्यो घटनाबारे जानकारी दिनु उचित ठानेन। सरकारको यो काम निन्दनीय र लापरवाही हो। सत्तालाई टिकाउन अनेक तिकडमबाट विधेयकहरू, अर्डिनेन्सहरू जारी हुँदा पनि त्यसमा चाहिँ संसदको समय गइराखेको छ, तर संसद मार्फत यो विषयबारे सरकारले जानकारी नदिनु उसको लापरवाही हो। हामी आशा गरौँ सरकारले तत्काल परिस्थितिका बारेमा प्रकृति लम्सालको हत्याबारे त्यहाँ के भइराखेको छ, उनको परिवारले कसरी न्याय पाउँछ र अरू विद्यार्थीहरूको सुरक्षाको स्थिति के छ, त्यहाँ अध्ययन जारी राख्ने अवस्था छ कि छैन, यो सबै विषयहरूको तथ्य, यथार्थ तथ्य सङ्कलन गरेर सरकारले संसद मार्फत आम नेपाली जनतालाई यदि सूचित गरेन जिम्मेवारीपूर्ण तरिकाले भनेदेखि प्रधानमन्त्री र परराष्ट्र मन्त्री खास गरी यसका लागि विशेष रूपमा जिम्मेवार मानिनेछन्। यद्यपि क्याबिनेट सिस्टम कलेक्टिभ रेस्पोन्सिबिलिटीका आधारमा, सामूहिक उत्तरदायित्वका आधारमा फङ्सन गर्छ, तर दुई प्रधानमन्त्री र परराष्ट्र मन्त्री विशेष रूपमा जिम्मेवारी र पब्लिक नजरमा लापरवाहीका लागि दोषी मानिनेछन्। आशा गरौँ हामीले तथ्य, यथार्थ तथ्य, विस्तृत तथ्य भोलिसम्म संसद मार्फत हासिल गर्न सक्नेछौँ। हाम्रो नजर त्यसतर्फ रहनेछ। आजलाई यति नै। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी